सबैजनालाई म बुढानीलकण्ठ स्कुलको प्रिन्सिपलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँछु। मलाई एउटा यो अवसर जुटाउनु भयो, त्यसको लागि पनि हरिजीलाई, यो कार्यक्रमको आयोजक आयामको मम्मी ड्याडी, आयाम स्वयंलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई आज अघि हाम्रो प्रोफेसर डाक्टर गोविन्दराज सरले बोलिसकेपछि एउटा गर्वको महसुस भयो। सरले सुरुमै भन्नुभयो कि मैले बुढानीलकण्ठकै एकजना विद्यार्थी ओस्कार सापकोटाको किताब विमोचन गरेको थिएँ, असाध्यै उत्कृष्ट थियो। आज बुढानीलकण्ठ स्कुलकै अर्को विद्यार्थी आयाम बस्नेतको किताबको बारेमा छलफल अन्तर्क्रिया गर्ने र यसलाई प्रोत्साहन गर्नको लागि आज यो समारोह भइरहेछ। उहाँले यो भनिराख्दाखेरि मलाई बुढानीलकण्ठ स्कुलको प्रिन्सिपलको रूपमा यहाँ उपस्थित हुँदा असाध्यै खुसी लाग्यो, असाध्यै गर्वान्वित महसुस भयो। Thank you so much Professor Doctor Bhattarai. र अर्को कुरो मलाई के पनि महसुस भयो भने प्रोफेसर डाक्टर भट्टराईले युवाहरूलाई यति धेरै उत्साह, यति धेरै हौसला प्रदान गर्नुभएको रहेछ कि यति धेरै मेहनतका साथ युवाहरूलाई साहित्यतर्फ प्रोत्साहित गर्नुभएको रहेछ। म असाध्यै आभारी छु उहाँप्रति र उहाँलाई बुढानीलकण्ठ स्कुलमा मैले निम्तो गरेँ। बुढानीलकण्ठ स्कुलका अन्य आयामले त गरिसक्यो, अन्य विद्यार्थीहरूलाई पनि यस्तै हौसला प्रदान गर्नको लागि प्रोफेसर डाक्टर अन्य प्रोफेसरहरू यहाँ हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई मैले निम्ता गरेँ। तपाईँहरूको यो प्रयासलाई बुढानीलकण्ठ स्कुलले असाध्यै साथ दिनेछ र बुढानीलकण्ठ स्कुलले पनि युवा साहित्यकार उत्पादनको लागि एउटा अभियान थाल्नेछ भन्ने कुरा यहाँ हजुरहरूलाई भन्न चाहन्छु। र अब आयामको बारेमा अलिकति म कुरा गर्न चाहन्छु। आयामको बारेमा हुन त म अलिकति स्वार्थी पनि हुन सक्छु, अलिकति बायस पनि हुन सक्छु, किनकि आयाम अध्ययनरत विद्यालयको प्रिन्सिपलको हिसाबले म बोल्दैछु। र आयाम एउटा कम्प्लिट प्याकेज जस्तो लाग्छ मलाई। ऊ संसारका कुनै पनि उत्कृष्ट विद्यार्थीहरू आयामभन्दा उत्कृष्ट छैनन् जस्तो लाग्छ मलाई। म अलिकति स्वार्थी हुन सक्छु, मैले अघि नै भनेँ, किनकि आयाम उसको ब्याचको अहिले A2मा पढ्दैछ, A level last year final year हो। उसको ब्याचको उत्कृष्ट विद्यार्थी हो, ऊ नम्बर 1 हो, ब्याच टपर हो। अनि पढाइमा त ऊ उत्कृष्ट छँदैछ, यो लगायत अघि हजुरले हेर्नुभयो उसको म्युजिकल पर्फर्मेन्स यत्तिकै उत्कृष्ट छ, त्यसमा पनि ऊ कमी छैन, कोही भन्दा कमी छैन। साहित्यमा यहाँ चर्चा परिचर्चाहरू भए, त्यो चर्चा परिचर्चाहरूबाट पनि सबैलाई महसुस भएको छ कि आयाम उत्कृष्ट छ। अब अन्य विधामा अब अनुशासन, उसको व्यक्तित्व, उसले आफ्ना सिनियरहरूलाई रेस्पेक्ट गर्ने कुरा, जुनियरहरूलाई माया गर्ने कुरा, आदर गर्ने कुरा, सामाजिक हुने कुरा, परिवारप्रति जिम्मेवार हुने कुरा, यी सबै कुरामा आयाम उत्कृष्ट छ। त्यसैले आयाम एउटा कम्प्लिट प्याकेज हो र आयाम एउटा नमुना विद्यार्थी हो। आयाम जस्तै विद्यार्थी हामीले उत्पादन गर्न सक्यौँ भने हामी सबै सफल हुन्छौँ, शिक्षकहरू सफल हुन्छौँ, शैक्षिक संस्थाहरू सफल हुन्छन् भन्ने मलाई लाग्छ। र त्यसको लागि आयाम र उसको परिवार, आयामको मम्मी ड्याडीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, किनकि एउटा विद्यार्थीलाई असल विद्यार्थी बनाउन, सफल बनाउन विद्यालयको मात्र होइन, उसको अभिभावकहरूको अहम भूमिका हुन्छ। त्यो अहम भूमिका निर्वाह गर्नुभएकोमा आयामको अभिभावकहरू दुवैजना मम्मी ड्याडीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मम्मी ड्याडीहरूले यत्रो ठुलो त्याग तपस्या, यत्रो ठुलो समय आयामको लागि नदिएको भए, आयामलाई हौसला प्रदान नगरेको भए, आयामको लागि किताब नकिनिदिएको भए यो अवस्थामा आयाम पुग्ने थिएन। त्यसको लागि विद्यालय परिवारको तर्फबाट आयामको परिवारलाई पुनः म बधाई भन्न चाहन्छु। आयाम एउटा बिरुवा हो, बिरुवालाई मलजल गरेर जुन हिसाबले हुर्काइँदैछ, स्कुलको सहयोग त छँदैछ, परिवारको सहयोग र अन्य समुदाय, अन्य मूर्धन्य व्यक्तित्वहरूको सहयोग यहाँ छ। प्रोफेसर डाक्टर भट्टराई हुनुहुन्छ, प्रोफेसर कृष्णचरण शर्मा हुनुहुन्छ, प्राज्ञहरू हुनुहुन्छ, सबै साथी आयामका साथीहरू हुनुहुन्छ, यहाँ युवा साहित्यकारहरू हुनुहुन्छ, सबैको सहयोगले, हौसलाले आयाम यो अवस्थामा पुगेको छ र सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। बिरुवालाई यसरी नै हुर्काउँदै जाउँ, यसरी नै अगाडि बढ्दै जाउँ र युवाहरूले साहित्यको जिम्मा लिनुपर्छ भन्ने जुन सोच अहिले आएको छ, यो असाध्यै राम्रो सोच छ। र अर्को कुरा मलाई मन परेको कुरा के हो भने आजको यो कार्यक्रममा क्याच देम यङ, यङ एजमै बच्चाहरूलाई साहित्यतिर प्रोत्साहन गरौँ न, कवितातिर प्रोत्साहन गरौँ न भन्ने हिसाबले जुन अभियान थालिएको छ। त्यो अभियानमा मेरो पूर्ण साथ हुनेछ, बुढानिलकण्ठ स्कुलको पूर्ण साथ हुनेछ र यो अभियानलाई एउटा निरन्तरता दिने हिसाबले यसलाई चाहिँ अगाडि बढाउँ, यसलाई बलियो बनाउने हिसाबले अगाडि बढाउँ भन्न चाहन्छु। यहाँ धेरै बोलेर धेरै समय म लिन चाहन्न। सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो असाध्यै खुसीको अवसर हो। यो खुसीको अवसरमा म आफू पनि असाध्यै खुसी छु र यो खुसीले निरन्तरता पाओस् भन्ने सोचका साथ मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।